अब कसैलाई ब्लेम गर्ने छुट पनि छैन, मैले नचाहिने बोल्ने पनि छुट छैन, यो मेरो देश हो। त्यस्तै शेरबहादुर दाई पनि यो सभापतिको अन्तिम हो, दुईपल्ट विधान त हुने हो। उहाँलाई यो मुलुकलाई बनाइदिन पर्छ। अब उहाँले यो मुलुक बनाइदिन पर्छ। वरिपरि कोही छन् भने पनि छोडिदिन पर्छ। उहाँ नेपालको सेकेन्ड बीपी हुनपर्छ। उहाँ बेस्ट सर्जन पनि हो, बेस्ट थेरापी पनि हो। त्यो अब यो बेस्ट सर्जन भएको शक्ति अब यो काङ्ग्रेसलाई साइडको डाक्टर उतापट्टि जोशीला युवाहरूलाई साथमा लाएर यो मुलुक बनाउनु पर्छ। यही मेरो शुभकामना।
चन्द्र भण्डारीजीले महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। उहाँ अत्यन्तै will power भएको व्यक्तिको रूपमा मैले मानेको छु। वास्तवमा धेरै कम मान्छेलाई थाहा थियो, विश्वास थियो उहाँ बाँचेर आउनुहुन्छ, कसैलाई विश्वास थिएन। तर उहाँको will power धेरै बलियो रहेछ र उहाँ बाँचेर आउनुभयो। त्यसका लागि उहाँलाई हार्दिक हार्दिक बधाई र भोलिका दिनमा पनि शुभकामना दिन चाहन्छु। र साथीहरू, उहाँले जहिले पनि उहाँको व्यवहार जहिले पनि बाजबाज हुने नै हो। आज पनि बोलेर छोड्नु हो, त्यो कुराहरू केही छैन। उहाँ भाषण खुब गर्नुहुन्छ, तपाईँलाई थाहा छ। काम गर्ने पनि बेला आएको छ उहाँले। अब उहाँ विश्वास छ भाषणभन्दा बढी काम गर्नुहुनेछ।